सम्पूर्णमा नमस्कार आदरणीय दर्शकहरू, हेर्नुहोस् electric bike EV Green City EV Hetauda. आदरणीय दर्शकहरू, अहिलेको मोडर्नाइजेसनको दुनियाँ भनेको इभीतिर हो। आदरणीय दर्शकहरू, जुन electric bike, electric cycle, electric car, बसहरू अहिले अत्याधिक रूपमा चलिरहेको छ, यसले एकदम बृहत स्कोप पाएको छ। किनभने यसको विशेषता धेरै छ। जस्तै एक नम्बर विशेषता भनेको यसको तेल नै कम, तेल लाग्दैन, चार्जबाट चल्छ। र दुई नम्बर विशेषता भनेको इलेक्ट्रिक साइकलको लाइसेन्स पनि चाहिँदैन र स्कुटी र बसको त चाहिन्छ, तर साइकलको लाइसेन्स पनि नचाहिने र तेलबाट पनि एकदमै कम खर्च हुने र सजिलो, एकदमै मोडर्नाइज आदरणीय दर्शकहरू। र एक नम्बर अझै विशेष महत्त्वपूर्ण विशेषता भनेको यसको चिपेस्ट छ, सस्तो छ। आदरणीय दर्शकहरू, एकदमै सस्तो सुलभ भएको कारणले यो अहिले अत्यधिक रूपमा चलिरहेको छ। किनभने बाइक चलाउन जो कोहीलाई गाह्रो छ, अहिले आर्थिक मन्दीको बेला बाइक किन्न पनि गाह्रो छ, यदि किनिहाले पनि तेल हाल्न गाह्रो छ, बिग्रियो भने बनाउन गाह्रो छ।
तपाईँ के जानु?
अब इलेक्ट्रिक बाइकको के छ भने फाइदा, चार्जबाट चल्छ भनेको मतलब अब हामी यताउता हिँड्छौँ, रिक्सा चढ्नुपर्छ, अटो चढ्नुपर्छ, गाडी चढ्नुपर्छ, ट्याक्सी चढ्नुपर्छ, पैसा त गइहाल्छ, 50 100 200-300 कति हुन्छ जान्छ।
पात्रे। पात्रे। त यही यो के छ नि सिएम फ्याक्ट्री छ।
अब इलेक्ट्रिक बाइकमा के छ भने फुल चार्ज गर्नलाई 1 युनिट 2 युनिट भए पुग्छ।
ए।
1 युनिट 2 युनिटको 10-20 रुपियाँ, 10-20 रुपियाँले तपाईँले हामी 50 किलोमिटर 100 किलोमिटर गुड्न पायौँ।
सिएम फ्याक्ट्री जति पनि जिप लाइनबाट छ नि आउने, त्यो उतापट्टि के अरे, उताको डाँडा
यदि इनकेस बिचमै सकियो भने पनि कोही चिनजान भएको साथीहरू हुन्छ, साथीहरू आफन्तकोमा ल एकछिन सकियो चार्ज गर्नु पर्यो भनेर चार्ज गर्न पनि मिल्यो। तेल सकियो ल्याउनुहोस् भनेर मिल्दैन, दिँदैनन् कोही पनि, र जहाँ कतै पाइन्न।
भैँसीभन्दा उतापट्टिको डाँडा छ नि,
चार्ज त मजाले मोबाइल चार्ज गरे जस्तै हो, वल्लो घर पल्लो घर साथीभाइ यताउता चार्ज गर्न पनि मिल्छ।
जुन चाहिँ हामी खोलाबाट गयो, भित्री जाने बाटो छ नि, भित्री उतापट्टि के भन्छ त्यो डाँडाको नामै मैले बिर्सेँ कि।
अर्को कुरा भनेको विशेष त एकदमै लाइसेन्स पनि नचाहिने यो सानो इलेक्ट्रिक साइकल हो ल, र स्कुटीलाई चाहिन्छ। यो साइकल छ नि जुन, त्यसको चाहिन्न र एकदमै सस्तो पनि छ। तपाईँ हामी साइकल यताउता चलाउँछौँ नि सजिलै, अनि पाइडल पनि छ, एक्सर्साइज पनि हुन्छ र चारवटा ब्याट्री हुन्छ यसको।
के थियो कि नामै मैले बिर्सेँ कि। उतापट्टि चौरास्ता त्रिचन्द्र मन्दिर छ नि, त्रिचन्द्र मन्दिर, त्रिचन्द्र मन्दिर सिधाइ हेऱ्यो भने
आदरणीय दर्शकहरू, एकैचोटि ब्याट्री जाने पनि होइन, बिस्तारै 3-4 वर्ष पनि 5-7 वर्षपछि 1-2 ब्याट्री जाने हो। अब माइलेज तपाईँको फुल चार्ज गर्नुभयो भने 50 किलोमिटर छ, 50 भन्दा पनि बढी तान्ने रहेछ, राम्रो छ नि।
हो।
र धेरै उकालो ठाडोको ठाडो, अब पहाडतिर हिमाली जिल्लाहरूमा यसलाई अलिकति उपयुक्त छैन, तर स्कुटी छ फेरि यो साइकल है।
हो, त्यही नै हो। जग्गा के अरे, पोखरी छ, त्यही हो।
साइकलको कुरामा ई बाइक, यो ई बाइक एकदमै तराईको उसमा जस्तै अब सुर्खेत, नेपालगञ्ज, जुम्ला बजारभित्र पनि मिल्छ। फेरि अब जुन बिचमा बाटोमा लिन ल्यान्ड गर्न गाह्रो हुन्छ गाउँ गाउँ पुग्न, तर बजारभित्र सिजा बजार यताउता गर्न सजिलै सकिन्छ, मजाले बिस्तारै हिँड्ने, एक्सिडेन्ट पनि नहुने। अब बाइकमा छिटो रेस दिन्छ, एक्सिडेन्ट हुने डर हुन्छ, यसमा रेस पनि त्यति हुँदैन, आनन्द बिस्तारै मजाले गयो। हेर्नुहोस् त, एकदमै हेर्दा पनि चिटिक्क देखिएको छ र सस्तो सुलभ तपाईँको नेपालको जुन धेरै ठाउँमा पाइन्छ। जुन मैले यो ग्रिन सिटी इबी हेटौँडा जुन भरतपट्टि नजिकै छ। आदरणीय दर्शकहरू, तपाईँ मनहरी, फापरबाडी, अमलेखगञ्ज, बारा, पर्सा, रौतहट कहाँदेखि आउनुहुन्छ, नारायणगढदेखि, काठमाडौँदेखि आउनुहुन्छ भने यहाँ किन्नु होला। हेर्नुहोस् यस्तो दामी छ डिजाइन पनि। ल हेर्नुहोस् त आदरणीय दर्शकहरू, यो इबीको एकदमै अहिले जमाना चाइनामा, इन्डियामा, हरेक विकसित देशमा विद्यार्थीहरू पनि यहीबाट पढ्न चाहन्छन्। अब हरेक यसै छ, ल मर्निङमा गर्न जानु पऱ्यो, यताउता गर्नु पऱ्यो, इमर्जेन्सी केस काम पऱ्यो, सर हिँड्यो 5 मिनट, अनि मजाले पैसा पनि नलाग्ने, चार्ज थोरै लाग्ने। आदरणीय दर्शकहरू, यसको एकदमै महत्त्वपूर्ण विशेषता तपाईँहरूले पनि उपयोग गर्न सक्नुहुनेछ। तपाईँले सम्पर्कको लागि म नम्बर छोडिदिन्छु, नम्बरमा कल गर्न सक्नुहुनेछ। र यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। र तपाईँले विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र केही यो भिडियोप्रति कमी कमजोरी गल्तीहरू छन् भने तपाईँले सल्लाह सुझावका साथ दिन सक्नुहुनेछ। आदरणीय दर्शकहरू, यस इभी अहिले नेपालको एक नम्बरै, अब केही वर्षपछि यो इभी नै हुनेछ। आदरणीय दर्शकहरू, जस्तै पहिला जमाना के थियो भने हामीहरू तेल हालेर लालटिन बाल्थ्यौँ, टुक्की बाल्थ्यौँ। अहिले त्यो छ छैन नि। बाल्नुहोस् भन्यो भने तपाईँ बाल्न मन पराउनुहुन्न, किन? लाइट छ, मोबाइल चार्जरबाट तपाईँ गरिहाल्नुहुन्छ, सोलरबाट गरिहाल्नुहुन्छ।
नम्बर चाहिँ कुन अरे?
हो, त्यस कारणले अबको दुनियाँ भनेको।
यो तेल आवाज पनि नआउने, घ्यारघुर पनि हुँदैन, आनन्द शान्त हुन्छ। यसो एसिलेटर बेटर सर हिँडिहाल्छ आफ्नै सुरमा। अब गियरहरू पनि छ, 1 2 3टा गियर छ, पाइडिल छ, पाइडिल मार्न पनि मिल्ने, अगाडि टक्क सामान राख्न पनि मिल्ने छ। हेर्नुहोस्, ग्यासहरू चामलहरू टक्क सामान राख्न मिल्यो। अब लुकिङ ग्लासहरू पनि छ, ऐना छ, गियरहरू छ, साइड लाइट छ, हेडलाइटहरू सब छ।
नम्बर यो देखाउनु यो यो चाहिँ डट हो ल।
र पछाडि बस्नुको लागि पनि ठाडो सिट बनाइएको छ। अब मान्छे पछाडि हुत्तिनुको कारण यही सिट नभएर यो सिट टक्कै राखिदिएको छ।
यो चाहिँ डट
र यो सिटले गर्दा मान्छे पछाडि हुत्तिन पनि सक्दैन।
यो
यस्तो दामी छ आदरणीय दर्शकहरू, हेर्नुहोस्। यो तपाईँले जुन ठाउँबाट हुनुहुन्छ अर्डर गर्नुहोला, आजबाट चलाउन सक्नुहुनेछ। आदरणीय दर्शकहरू, जाँदा जाँदै यो भिडियोप्रति केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला र लाइक सेयर कमेन्ट गरिदिनु होला र भिडियोलाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु। धन्यवाद। सम्पूर्णमा नमस्कार आदरणीय दर्शकहरू, हेर्नुहोस् electric bike EV Green City EV Hetauda. आदरणीय दर्शकहरू, अहिलेको मोडर्नाइजेसनको दुनियाँ भनेको इभीतिर हो। आदरणीय दर्शकवृन्दहरू, जुन electric bike, electric cycle, electric car, बसहरू अहिले अत्याधिक रूपमा चलिरहेको छ, यसले एकदम बृहत स्कोप पाएको छ। किनभने यसको विशेषता धेरै छ। जस्तै एक नम्बर विशेषता भनेको यसको तेल नै कम, तेल लाग्दैन, चार्जबाट चल्छ। र दुई नम्बर विशेषता भनेको इलेक्ट्रिक साइकलको लाइसेन्स पनि चाहिँदैन र स्कुटी र बसको त चाहिन्छ, तर साइकलको लाइसेन्स पनि नचाहिने र तेलबाट पनि एकदमै कम खर्च हुने र सजिलो एकदमै मोडर्नाइज आदरणीय दर्शकहरू। र एक नम्बर अझै विशेष महत्त्वपूर्ण विशेषता भनेको यसको चिपेस्ट छ, सस्तो छ। आदरणीय दर्शकहरू, एकदमै सस्तो सुलभ भएको कारणले यो अहिले अत्यधिक रूपमा चलिरहेको छ। किनभने बाइक चलाउन जो कोहीलाई गाह्रो छ, अहिले आर्थिक मन्दीको बेला बाइक किन्न पनि गाह्रो छ, यदि किनिहाले पनि तेल हाल्न गाह्रो छ, बिग्रियो भने बनाउन गाह्रो छ।
तपाईँ के चालो 7
अब इलेक्ट्रिक बाइकको के छ भने फाइदा, चार्जबाट चल्छ भनेको मतलब अब हामी यताउता हिँड्छौँ, रिक्सा चढ्नुपर्छ, अटो चढ्नुपर्छ, गाडी चढ्नुपर्छ, ट्याक्सी चढ्नुपर्छ, पैसा त गइहाल्छ, 50 100 200-300 कति हुन्छ जान्छ।
5 5 घर त यहीँ हो स्टेसन सिएनएफसी छ।
अब इलेक्ट्रिक बाइकमा के छ भने फुल चार्ज गर्नलाई 1 युनिट 2 युनिट भए पुग्छ।
ए
1 युनिट 2 युनिटको 10-20 रुपियाँ, 10-20 रुपियाँले तपाईँले हामी 50 किलोमिटर 100 किलोमिटर गुड्न पाइन्छ।
छ नि सिएनएफसी उतातिर जिप लाइनबाट छ नि आउने।
यदि इनकेस बिचमै सकियो भने पनि कोही चिनजान भएको साथीहरू हुन्छ, साथीहरू आफन्तकोमा ल एकछिन सकियो चार्ज गर्नु पऱ्यो भनेर चार्ज गर्न पनि मिल्यो।
त्यो उतापट्टि के अरे, उता त डाँडा
तेल सकियो ल्याउनुहोस् भनेर मिल्दैन, दिँदैनन् कोही पनि, र जहाँ कतै पाइन्न।
भैँसेभन्दा उतापट्टि डाँडा छ नि,
चार्ज त मजाले मोबाइल चार्ज गरे जस्तै हो, वल्लो घर पल्लो घर साथीभाइ यताउता चार्ज गर्न पनि मिल्छ।
त्यो चाहिँ हामी खोलाबाट गयो, भित्री जाने बाटो छ नि, भित्री उतापट्टि के भन्छ त्यो डाँडाको नामै मैले बिर्सेँ कि।
अर्को कुरा भनेको विशेष त एकदमै लाइसेन्स पनि नचाहिने यो सानो इलेक्ट्रिक साइकल र स्कुटीलाई चाहिन्छ। यो साइकल छ नि जुन, त्यसको चाहिन्न र एकदमै सस्तो पनि छ। तपाईँ हामी साइकल यताउता चलाउँछौँ नि सजिलै, अनि पाइडल पनि छ, एक्सर्साइज पनि हुन्छ।
के थियो कि नामै मैले बिर्सेँ।
र चारवटा ब्याट्री हुन्छ यसको।
अनि उतापट्टि
आदरणीय दर्शकहरू, एकैचोटि ब्याट्री जाने पनि होइन, बिस्तारै 3-4 वर्ष पनि 5-7 वर्षपछि 1-2 ब्याट्री जाने हो।
चितवन मन्दिर छ नि, चितवन मन्दिर चितवन मन्दिर पछाडि साथीको घरपट्टि के
अब माइलेज तपाईँको फुल चार्ज गर्नुभयो भने 50 किलोमिटर छ, 50भन्दा पनि बढी तान्ने रहेछ, राम्रो छ नि।
हो,
र धेरै उकालो ठाडोको ठाडो, अब पाहाडतिर हिमाली जिल्लाहरूमा यसलाई अलिकति उपयुक्त छैन, तर स्कुटी छ फेरि यो साइकल है।
हो त्यही नै हो। तल्ला के अरे चितवन चौक त्यही हो।
साइकलको कुरामा ई बाइक, यो ई बाइक एकदमै तराईको उसमा जस्तै अब सुर्खेत, नेपालगञ्ज, जुम्ला बजारभित्र पनि मिल्छ। फेरि अब जुन बिचमा बाटोमा लिन ल्यान्ड गर्न गाह्रो हुन्छ गाउँ गाउँ पुग्न, तर बजारभित्र सिजा बजार यताउता गर्न सजिलै सकिन्छ, मजाले बिस्तारै हिँड्ने, एक्सिडेन्ट पनि नहुने। अब बाइकमा छिटो रेस दिन्छ, एक्सिडेन्ट हुने डर हुन्छ, यसमा रेस पनि त्यति हुँदैन, आनन्द बिस्तारै मजाले गयो। हेर्नुहोस् त, एकदमै हेर्दा पनि चिटिक्क देखिएको छ र सस्तो सुलभ तपाईँको नेपालको जुन धेरै ठाउँमा पाइन्छ। जुन मैले यो ग्रिन सिटी इभी हेटौँडा जुन भाटभटेनी नजिकै छ। आदरणीय दर्शकहरू, तपाईँ मनहरी, फापरबाडी, अमलेखगञ्ज, बारा, पर्सा, रौतहट कहाँदेखि आउनुहुन्छ, नारायणगढदेखि, काठमाडौँदेखि आउनुहुन्छ भने यहाँ किन्नु होला। हेर्नुहोस् यस्तो दामी छ डिजाइन पनि। ल हेर्नुहोस् त आदरणीय दर्शकहरू, यो इभीको एकदमै अहिले जमाना चाइनामा, इन्डियामा, हरेक विकसित देशमा विद्यार्थीहरू पनि यहीबाट पढ्न जान्छन्। अब हरेक यसै छ। ल मर्निङमा गर्न जानु पऱ्यो, यताउता गर्नु पऱ्यो, इमर्जेन्सी केस काम पऱ्यो, सर हिँड्यो 5 मिनट, अनि मजाले पैसा पनि नलाग्ने, चार्जर थोरै लाग्ने। आदरणीय दर्शकहरू, यसको एकदमै महत्त्वपूर्ण विशेषता तपाईँहरूले पनि उपयोग गर्न सक्नुहुनेछ। तपाईँले सम्पर्क।
गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। र तपाईँले विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र केही यो भिडियोप्रति कमी कमजोरी गल्तीहरू छन् भने तपाईँले सल्लाह सुझावका साथ दिन सक्नुहुनेछ। आदरणीय दर्शकहरू, यस इभी अहिले नेपालको एक नम्बरै, अब केही वर्षपछि यो इभी नै हुनेछ। आदरणीय दर्शकहरू, जस्तै पहिला जमाना के थियो भने हामीहरू तेल हालेर लालटिन बाल्थ्यौँ, टुक्की बाल्थ्यौँ। अहिले त्यो छ छैन नि। बाल्नुहोस् भन्यो भने तपाईँ बाल्न मन पराउनुहुन्न, किन? लाइट छ, मोबाइल चार्जरबाट तपाईँ गरिहाल्नुहुन्छ, सोलरबाट गरिहाल्नुहुन्छ।
नम्बर चाहिँ सोध्ने अरे।
हो, त्यस कारणले अबको दुनियाँ भनेको यो तेल आवाज पनि नआउने, घ्यारघुर पनि हुँदैन, आनन्द शान्त हुन्छ। यसो एसिलेटर बेटर सर हिँडिहाल्छ आफ्नै सुरमा। अब गियरहरू पनि छ, 1 2 3 गियर छ, पाइडिल छ, पाइडिल मार्न पनि मिल्ने, अगाडि टक्क सामान राख्न पनि मिल्ने छ। हेर्नुहोस्, ग्यासहरू चामलहरू टक्क सामान राख्न मिल्यो। अब लुकिङ ग्लासहरू पनि छ, ऐना छ, गियरहरू छ, साइड लाइट छ, हेडलाइटहरू सब छ।
नम्बर चाहिँ यो यो देखाउनु
र पछाडि बस्नुको लागि पनि ठाडो सिट बनाइएको छ।
यो चाहिँ गार्डको ल।
अब मान्छे पछाडि हुत्तिनुको कारण यही सिट नभएर यो सिट टक्कै राखिदिएको छ।
यो चाहिँ गार्डको
र यो सिटले गर्दा मान्छे पछाडि हुत्तिन पनि सक्दैन। कस्तो दामी छ आदरणीय दर्शकहरू, हेर्नुहोस्। यो तपाईँले जुन ठाउँबाट हुनुहुन्छ अर्डर गर्नुहोला, आजबाट चलाउन सक्नुहुनेछ। आदरणीय दर्शकहरू, जाँदा जाँदै यो भिडियोप्रति केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला र लाइक सेयर कमेन्ट गरिदिनु होला र भिडियोलाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु। धन्यवाद। सम्पूर्णमा नमस्कार आदरणीय दर्शकहरू, हेर्नुहोस् electric bike EV Green City EV Hetauda. आदरणीय दर्शकहरू, अहिलेको मोडर्नाइजेसनको दुनियाँ भनेको इभीतिर हो। आदरणीय दर्शकहरू, जुन electric bike, electric cycle, electric car, बसहरू अहिले अत्याधिक रूपमा चलिरहेको छ, यसले एकदम बृहत स्कोप पाएको छ। किनभने यसको विशेषता धेरै छ। जस्तै एक नम्बर विशेषता भनेको यसको तेल नै कम, तेल लाग्दैन, चार्जबाट चल्छ। र दुई नम्बर विशेषता भनेको इलेक्ट्रिक साइकलको लाइसेन्स पनि चाहिँदैन र स्कुटी र बसको त चाहिन्छ, तर साइकलको लाइसेन्स पनि नचाहिने र तेलबाट पनि एकदमै कम खर्च हुने र सजिलो, एकदमै मोडर्नाइज आदरणीय दर्शकहरू। र एक नम्बर अझै विशेष महत्त्वपूर्ण विशेषता भनेको यसको चिपेस्ट छ, सस्तो छ। आदरणीय दर्शकहरू, एकदमै सस्तो सुलभ भएको कारणले यो अहिले अत्यधिक रूपमा चलिरहेको छ। किनभने बाइक चलाउन जो कोहीलाई गाह्रो छ, अहिले आर्थिक मन्दीको बेला बाइक किन्न पनि गाह्रो छ, यदि किनिहाले पनि तेल हाल्न गाह्रो छ, बिग्रियो भने बनाउन गाह्रो छ।
तपाईँ के चालो
अब इलेक्ट्रिक बाइकको के छ भने फाइदा, चार्जबाट चल्छ भनेको मतलब अब हामी यताउता हिँड्छौँ, रिक्सा चढ्नुपर्छ, अटो चढ्नुपर्छ, गाडी चढ्नुपर्छ, ट्याक्सी चढ्नुपर्छ, पैसा त गइहाल्छ, 50 100 200-300 कति हुन्छ जान्छ।
पाँच 5 घर त यही हो। के छ फ्याक्ट्री छ।
अब इलेक्ट्रिक बाइकमा के छ भने फुल चार्ज गर्नलाई 1 युनिट 2 युनिट भए पुग्छ।
ए
1 युनिट 2 युनिटको 10-20 रुपियाँ हो, 10-20 रुपियाँले तपाईँले हामी 50 किलोमिटर 100 किलोमिटर गुड्न पाइन्छ।
एम फ्याक्ट्री जति पनि जिप लाइनबाट छ नि आउने, त्यो उतापट्टि के अरे, उता
यदि इनकेस बिचमै सकियो भने पनि कोही चिनजान भएको साथीहरू हुन्छ, साथीहरू आफन्तकोमा ल एकछिन सकियो चार्ज गर्नु पऱ्यो भनेर चार्ज गर्न पनि मिल्यो। तेल सकियो ल्याउनुहोस् भनेर मिल्दैन, दिँदैनन् कोही पनि, र जहाँ कतै पाइन्न।
भैँसेभन्दा उतापट्टि डाँडा छ नि,
चार्ज त मजाले मोबाइल चार्ज गरे जस्तै हो, वल्लो घर पल्लो घर साथीभाइ यताउता चार्ज गर्न पनि मिल्छ।
त्यो चाहिँ हामी खोलाबाट गयो, भित्री जाने बाटो छ नि, भित्री उतापट्टि के भन्छ त्यो डाँडाको नामै मैले बिर्सेँ कि।
अर्को कुरा भनेको विशेष त एकदमै लाइसेन्स पनि नचाहिने यो सानो इलेक्ट्रिक साइकल र स्कुटीलाई चाहिन्छ। यो साइकल छ नि जुन, त्यसको चाहिन्न र एकदमै सस्तो पनि छ। तपाईँ हामी साइकल यताउता चलाउँछौँ नि सजिलै, अनि पाइडल पनि छ, एक्सर्साइज पनि हुन्छ।
के थियो कि नामै मैले बिर्सेँ अनि यतापट्टि खोलामा चितवन मन्दिर छ नि, चितवन मन्दिर, चितवन मन्दिर पछाडि च्याप्ने भन्छ
र चारवटा ब्याट्री हुन्छ यसको आदरणीय दर्शकहरू। एकैचोटि ब्याट्री जाने पनि होइन, बिस्तारै 3-4 वर्ष पनि 5-7 वर्षपछि 1-2 ब्याट्री जाने हो। अब माइलेज तपाईँको फुल चार्ज गर्नुभयो भने 50 किलोमिटर छ, 50भन्दा पनि बढी तान्ने रहेछ, राम्रो छ नि।
यो चाहिँ हो,
र धेरै उकालो ठाडोको ठाडो, अब पहाडतिर हिमाली जिल्लाहरूमा यसलाई अलिकति उपयुक्त छैन, तर स्कुटी छ फेरि यो साइकल है।
त्यही नै हो जग्गा के अरे चितवन छ, त्यही हो।
साइकलको कुरामा ई बाइक, यो ई बाइक एकदमै तराईको उसमा जस्तै अब सुर्खेत, नेपालगञ्ज, जुम्ला बजारभित्र पनि मिल्छ फेरि। अब जुन बिचमा बाटोमा लिन ल्यान्ड गर्न गाह्रो हुन्छ गाउँ गाउँ पुग्न, तर बजारभित्र सिजा बजार यताउता गर्न सजिलै सकिन्छ, मजाले बिस्तारै हिँड्ने, एक्सिडेन्ट पनि नहुने। अब बाइकमा छिटो रेस दिन्छ, एक्सिडेन्ट हुने डर हुन्छ, यसमा रेस पनि त्यति हुँदैन, आनन्द बिस्तारै मजाले गयो। हेर्नुहोस् त, एकदमै हेर्दा पनि चिटिक्क देखिएको छ र सस्तो सुलभ, तपाईँको नेपालको जुन धेरै ठाउँमा पाइन्छ।
जुन मैले यो ग्रिन सिटी इभी हेटौँडा जुन भाटभटेनी नजिकै छ। आदरणीय दर्शकहरू, तपाईँ मनहरी, फापरबाडी, अमलेखगञ्ज, बारा, पर्सा, रौतहट कहाँदेखि आउनुहुन्छ, नारायणगढदेखि, काठमाडौँदेखि आउनुहुन्छ भने यहाँ किन्नु होला। हेर्नुहोस् यस्तो दामी छ डिजाइन पनि। ल हेर्नुहोस् त आदरणीय दर्शकहरू, यो इभीको एकदमै अहिले जमाना चाइनामा, इन्डियामा, हरेक विकसित देशमा विद्यार्थीहरू पनि यहीबाट पढ्न चाहन्छन्। अब हरेक यसै छ। ल मर्निङमा गर्न जानु पऱ्यो, यताउता गर्नु पऱ्यो, इमर्जेन्सी केस काम पऱ्यो, सर हिँड्यो 5 मिनट, अनि मजाले पैसा पनि नलाग्ने, चार्जर थोरै लाग्ने। आदरणीय दर्शकहरू, यसको एकदमै महत्त्वपूर्ण विशेषता तपाईँहरूले पनि उपयोग गर्न सक्नुहुनेछ। तपाईँले सम्पर्कको लागि म नम्बर छोडिदिन्छु, नम्बरमा कल गर्न सक्नुहुनेछ। र यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। र तपाईँले विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र केही यो भिडियोप्रति कमी कमजोरी गल्तीहरू छन् भने तपाईँले सल्लाह सुझावका साथ दिन सक्नुहुनेछ। आदरणीय दर्शकहरू, यस इभी अहिले नेपालको एक नम्बरै, अब केही वर्षपछि यो इभी नै हुनेछ। आदरणीय दर्शकहरू, जस्तै पहिला जमाना के थियो भने हामीहरू तेल हालेर लालटिन बाल्थ्यौँ, टुक्की बाल्थ्यौँ। अहिले त्यो छ छैन नि। बाल्नुहोस् भन्यो भने तपाईँ बाल्न मन पराउनुहुन्न, किन? लाइट छ, मोबाइल चार्जरबाट तपाईँ गरिहाल्नुहुन्छ, सोलरबाट गरिहाल्नुहुन्छ।
नम्बर चाहिँ कुन अरे?
हो, त्यस कारणले अबको दुनियाँ भनेको यो तेल आवाज पनि नआउने, घ्यारघुर पनि हुँदैन, आनन्द शान्त हुन्छ। यसो एसिलेटर बेटर सर हिँडिहाल्छ आफ्नै सुरमा। अब गियरहरू पनि छ, 1 2 3 गियर छ, पाइडिल छ, पाइडिल मार्न पनि मिल्ने, अगाडि टक्क सामान राख्न पनि मिल्ने छ। हेर्नुहोस्, ग्यासहरू चामलहरू टक्क सामान राख्न मिल्यो। अब लुकिङ ग्लासहरू पनि छ, ऐना छ, गियरहरू छ, साइड लाइट छ, हेडलाइटहरू सब छ। र पछाडि बस्नुको लागि पनि ठाडो सिट बनाइएको छ। अब मान्छे पछाडि हुत्तिनुको कारण यही सिट नभएर यो सिट टक्कै राखिदिएको छ र यो सिटले गर्दा मान्छे पछाडि हुत्तिन पनि सक्दैन। यस्तो दामी छ आदरणीय दर्शकहरू, हेर्नुहोस्। यो तपाईँले जुन ठाउँबाट हुनुहुन्छ अर्डर गर्नुहोला, आजबाट चलाउन सक्नुहुनेछ। आदरणीय दर्शकहरू, जाँदा जाँदै यो भिडियोप्रति केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला र लाइक, सेयर, कमेन्ट गरिदिनु होला र भिडियोलाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु। धन्यवाद। सम्पूर्णमा नमस्कार आदरणीय दर्शकहरू, हेर्नुहोस् electric bike EV Green City EV Hetauda. आदरणीय दर्शकहरू, अहिलेको मोडर्नाइजेसनको दुनियाँ भनेको इभीतिर हो। आदरणीय दर्शकवृन्दहरू, जुन electric bike, electric cycle, electric car, बसहरू अहिले अत्याधिक रूपमा चलिरहेको छ, यसले एकदम बृहत स्कोप पाएको छ। किनभने यसको विशेषता धेरै छ। जस्तै एक नम्बर विशेषता भनेको यसको तेल नै कम, तेल लाग्दैन, चार्जबाट चल्छ। र दुई नम्बर विशेषता भनेको इलेक्ट्रिक साइकलको लाइसेन्स पनि चाहिँदैन र स्कुटी र बसको त चाहिन्छ, तर साइकलको लाइसेन्स पनि नचाहिने र तेलबाट पनि एकदमै कम खर्च हुने र सजिलो, एकदमै मोडर्नाइज आदरणीय दर्शकहरू। र एक नम्बर अझै विशेष महत्त्वपूर्ण विशेषता भनेको यसको चिपेस्ट छ, सस्तो छ। आदरणीय दर्शकहरू, एकदमै सस्तो सुलभ भएको कारणले यो अहिले अत्यधिक रूपमा चलिरहेको छ। किनभने बाइक चलाउन जो कोहीलाई गाह्रो छ, अहिले आर्थिक मन्दीको बेला बाइक किन्न पनि गाह्रो छ, यदि किनिहाले पनि तेल हाल्न गाह्रो छ, बिग्रियो भने बनाउन गाह्रो छ।
तपाईँ के जानु? म साथी।
अब इलेक्ट्रिक बाइकको के छ भने फाइदा, चार्जबाट चल्छ भनेको मतलब अब हामी यताउता हिँड्छौँ, रिक्सा चढ्नुपर्छ, अटो चढ्नुपर्छ, गाडी चढ्नुपर्छ, ट्याक्सी चढ्नुपर्छ, पैसा त गइहाल्छ, 50 100 200-300 कति हुन्छ जान्छ।
पाँच पाँच। त यही हो। के छ फ्याक्ट्री छ।
अब इलेक्ट्रिक बाइकमा के छ भने फुल चार्ज गर्नलाई 1 युनिट 2 युनिट भए पुग्छ। 1 युनिट 2 युनिटको 10-20 रुपियाँ, 10-20 रुपियाँले तपाईँले हामी 50 किलोमिटर 100 किलोमिटर गुड्न पाइन्छ।
एम फ्याक्ट्री जति पनि जिप लाइनबाट छ नि आउने, त्यो उतापट्टि के अरे, उता
यदि इनकेस बिचमै सकियो भने पनि कोही चिनजान भएको साथीहरू हुन्छ, साथीहरू आफन्तकोमा ल एकछिन सकियो चार्ज गर्नु पऱ्यो भनेर चार्ज गर्न पनि मिल्यो। तेल सकियो ल्याउनुहोस् भनेर मिल्दैन, दिँदैनन् कोही पनि, र जहाँ कतै पाइन्न।
भैँसीभन्दा उतापट्टि डाँडा छ नि,
चार्ज त मजाले मोबाइल चार्ज गरे जस्तै हो, वल्लो घर पल्लो घर साथीभाइ यताउता चार्ज गर्नु पनि मिल्छ।
जुन चाहिँ हामी खोलाबाट गयो, त्यो भित्री जाने बाटो छ नि, भित्री उतापट्टि के भन्छ त्यो डाँडाको नामै मैले बिर्सेँ कि।
अर्को कुरा भनेको विशेष त एकदमै लाइसेन्स पनि नचाहिने यो सानो इलेक्ट्रिक साइकल र स्कुटीलाई चाहिन्छ, यो साइकल छ नि जुन त्यसको चाहिन्न र एकदमै सस्तो पनि छ। तपाईँ हामी साइकल यताउता चलाउँछौँ नि सजिलै, अनि पाइडल पनि छ, एक्सर्साइज पनि हुन्छ र चारवटा ब्याट्री हुन्छ यसको आदरणीय दर्शकहरू।
के थियो कि नामै मैले बिर्सेँ म यता
एकैचोटि ब्याट्री जाने पनि होइन, बिस्तारै 3-4 वर्ष पनि 5-7 वर्षपछि एक दुई ब्याट्री जाने हो।
पुतली मन्दिर चाहिँ पुतली मन्दिर, पुतली मन्दिर चाहिँ साथी
अब माइलेज तपाईँको फुल चार्ज गर्नुभयो भने 50 किलोमिटर छ, 50 भन्दा पनि बढी तान्ने रहेछ, राम्रो छ नि।
हो।
र धेरै उकालो ठाडोको ठाडो, अब पहाडतिर हिमाली जिल्लाहरूमा यसलाई अलिकति उपयुक्त छैन, तर स्कुटी छ फेरि यो साइकल है।
हो, त्यही नै हो। सल्लाह ले पुतली त्यही हो।
साइकलको कुरामा ई बाइक, यो ई बाइक एकदमै तराईको उसमा जस्तै अब सुर्खेत, नेपालगञ्ज, जुम्ला बजारभित्र पनि मिल्छ फेरि। अब जुन बिचमा बाटोमा लिन ल्यान्ड गर्न गाह्रो हुन्छ गाउँ गाउँ पुग्न, तर बजारभित्र सिजा बजार यताउता गर्न सजिलै सकिन्छ, मजाले बिस्तारै हिँड्ने, एक्सिडेन्ट पनि नहुने। अब बाइकमा छिटो रेस हिँड्छ, एक्सिडेन्ट हुने डर हुन्छ, यसमा रेस पनि त्यति हुँदैन, आनन्द बिस्तारै मजाले गयो। हेर्नुहोस् त, एकदमै हेर्दा पनि चिटिक्क देखिएको छ र सस्तो सुलभ। तपाईँको नेपालको जुन धेरै ठाउँमा पाइन्छ, जुन मैले यो ग्रिन सिटी इबी हेटौँडा जुन भाटभटेनी नजिकै छ। आदरणीय दर्शकहरू, तपाईँ मनहरी, फापरबाडी, अमलेखगञ्ज, बारा, पर्सा, रौतहट कहाँदेखि आउनुहुन्छ, नारायणगढदेखि, काठमाडौँदेखि आउनुहुन्छ भने यहाँ किन्नु होला। हेर्नुहोस् यस्तो दामी छ डिजाइन पनि। ल हेर्नुहोस् त आदरणीय दर्शकहरू, यो इबीको एकदमै अहिले जमाना चाइनामा, इन्डियामा, हरेक विकसित देशमा विद्यार्थीहरू पनि यहीबाट पढ्न चाहन्छन्। अब हरेक यसै छ, मर्निङमा गर्न जानु पऱ्यो, यताउता गर्नु पऱ्यो, इमर्जेन्सी केस काम पऱ्यो, सर हिँड्यो 5 मिनट, अनि मजाले पैसा पनि नलाग्ने, चार्ज थोरै लाग्ने। आदरणीय दर्शकहरू, यसको एकदमै महत्त्वपूर्ण विशेषता तपाईँहरूले पनि उपयोग गर्न सक्नुहुनेछ। तपाईँले सम्पर्कको लागि म नम्बर छोडिदिन्छु, नम्बरमा कल गर्न सक्नुहुनेछ। र यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। र तपाईँले विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र केही यो भिडियोप्रति कमी कमजोरी गल्तीहरू छन् भने तपाईँले सल्लाह सुझावका साथ दिन सक्नुहुनेछ। आदरणीय दर्शकहरू, हेर्नुहोस् इभी अहिले नेपालको एक नम्बरै, अब केही वर्षपछि यो इभी नै हुनेछ। आदरणीय दर्शकहरू, जस्तै पहिला जमाना के थियो भने हामीहरू तेल हालेर लालटिन बाल्थ्यौँ, टुक्की बाल्थ्यौँ। अहिले त्यो छ छैन नि। बाल्नुहोस् भने पनि तपाईँ बाल्न मन पराउनुहुन्न, किन? लाइट छ, मोबाइल चार्जरबाट तपाईँ गरिहाल्नुहुन्छ, सोलरबाट गरिहाल्नुहुन्छ।
नम्बर चाहिँ सोध्ने अरे।
हो, त्यस कारणले अबको दुनियाँ भनेको यो तेल आवाज पनि नआउने, घ्यारघुर पनि हुँदैन, आनन्द शान्त हुन्छ। यसो एसिलेटर बेटर सर हिँडिहाल्छ आफ्नै सुरमा। अब गियरहरू पनि छ, 1 2 3वटा गियर छ, पाइडिल छ, पाइडिल मार्न पनि मिल्ने, अगाडि टक्क सामान राख्न पनि मिल्ने छ। हेर्नुहोस्, ग्यासहरू चामलहरू टक्क सामान राख्न मिल्यो। अब लुकिङ ग्लासहरू पनि छ, ऐना छ, गियरहरू छ, साइड लाइट छ, हेडलाइटहरू सब छ।
नम्बर चाहिँ यो इमिडिएट देखाउनु
र पछाडि बस्नुको लागि पनि ठाडो सिट बनाइएको छ।
यो चाहिँ गार्डको हो।
अब मान्छे पछाडि हुत्तिनुको कारण यही सिट नभएर यो सिट टक्कै राखिदिएको छ र यो सिटले गर्दा मान्छे पछाडि हुत्तिन पनि सक्दैन। यस्तो दामी छ आदरणीय दर्शकहरू, हेर्नुहोस्। यो तपाईँले जुन ठाउँबाट हुनुहुन्छ अर्डर गर्नुहोला, आजबाट चलाउन सक्नुहुनेछ। आदरणीय दर्शकहरू, जाँदा जाँदै यो भिडियोप्रति केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला र लाइक सेयर कमेन्ट गरिदिनु होला र भिडियोलाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु। धन्यवाद। सम्पूर्णमा नमस्कार आदरणीय दर्शकहरू, हेर्नुहोस् electric bike EV Green City EV Hetauda. आदरणीय दर्शकहरू, अहिलेको मोडर्नाइजेसनको दुनियाँ भनेको इभीतिर हो। आदरणीय दर्शकहरू, जुन electric bike, electric cycle, electric car, बसहरू अहिले अत्याधिक रूपमा चलिरहेको छ, यसले एकदम बृहत स्कोप पाएको छ। किनभने यसको विशेषता धेरै छ। जस्तै एक नम्बर विशेषता भनेको यसको तेल नै कम, तेल लाग्दैन, चार्जबाट चल्छ। र दुई नम्बर विशेषता भनेको इलेक्ट्रिक साइकलको लाइसेन्स पनि चाहिँदैन र स्कुटी र बसको त चाहिन्छ, तर साइकलको लाइसेन्स पनि नचाहिने र तेलबाट पनि एकदमै कम खर्च हुने र सजिलो एकदमै मोडर्नाइज आदरणीय दर्शकहरू। र एक नम्बर अझै विशेष महत्त्वपूर्ण विशेषता भनेको यसको चिपेस्ट छ, सस्तो छ। आदरणीय दर्शकहरू, एकदमै सस्तो सुलभ भएको कारणले यो अहिले अत्यधिक रूपमा चलिरहेको छ। किनभने बाइक चलाउन जो कोहीलाई गाह्रो छ, अहिले आर्थिक मन्दीको बेला बाइक किन्न पनि गाह्रो छ, यदि किनिहाले पनि तेल हाल्न गाह्रो छ, बिग्रियो भने बनाउन गाह्रो छ।
तपाईँ के चाहनु 700।
अब इलेक्ट्रिक बाइकको के छ भने फाइदा, चार्जबाट चल्छ भनेको मतलब अब हामी यताउता हिँड्छौँ, रिक्सा चढ्नुपर्छ, अटो चढ्नुपर्छ, गाडी चढ्नुपर्छ, ट्याक्सी चढ्नुपर्छ, पैसा त गइहाल्छ।
500, 700, 500।
50, 100, 200-300 कति हुन्छ जान्छ।
घर त यहीँ हो। के फ्याक्ट्री छ।
अब इलेक्ट्रिक बाइकमा के छ भने फुल चार्ज गर्नलाई 1 युनिट 2 युनिट भए पुग्छ। 1 युनिट 2 युनिटको 10-20 रुपियाँ हो। 10-20 रुपियाँले तपाईँले हामी 50 किलोमिटर 100 किलोमिटर गुड्न पाइन्छ।
एम फ्याक्ट्री जतिको यहाँ जिप लाइनबाट छ नि आउने, त्यो उतापट्टि के अरे, त्यो उताको डाँडा
यदि इनकेस बिचमै सकियो भने पनि कोही चिनजान भएको साथीहरू हुन्छ, साथीहरू आफन्तकोमा ल एकछिन सकियो चार्ज गर्नु पऱ्यो भनेर चार्ज गर्न पनि मिल्यो। तेल सकियो ल्याउनुहोस् भनेर मिल्दैन, दिँदैनन् कोही पनि, र जहाँ कतै पाइन्न।
भैँसीभन्दा उतापट्टि डाँडा छ नि,
र चार्ज त मजाले मोबाइल चार्ज गरे जस्तै हो, वल्लो घर पल्लो घर साथीभाइ यताउता चार्ज गर्नु पनि मिल्छ।
त्यो हामी खोलाबाट गयो, भित्री जाने बाटो छ नि, भित्री उतापट्टि के भन्छ त्यो डाँडाको नामै मैले बिर्सेँ कि।
अर्को कुरा भनेको विशेष त एकदमै लाइसेन्स पनि नचाहिने यो सानो इलेक्ट्रिक साइकल र स्कुटीलाई चाहिन्छ। यो साइकल छ नि जुन, त्यसको चाहिन्न र एकदमै सस्तो पनि छ। हामी साइकल यताउता चलाउँछौँ नि सजिलै, अनि पाइडल पनि छ, एक्सर्साइज पनि हुन्छ र चारवटा ब्याट्री हुन्छ यसको।
के थियो कि नामै मैले बिर्सेँ कि। अनि यतापट्टि
आज जसमेरो एकैचोटि ब्याट्री जाने पनि होइन, बिस्तारै 3-4 वर्ष पनि 5-7 वर्षपछि 1-2 ब्याट्री जाने हो।
ईश्वरी मन्दिर छ नि, ईश्वरी मन्दिर, ईश्वरी मन्दिर जाने चौक के
अब माइलेज तपाईँको फुल चार्ज गर्नुभयो भने 50 किलोमिटर छ, 50भन्दा पनि बढी तान्ने रहेछ, राम्रो छ नि।
यहाँ थियो।
र धेरै उकालो ठाडोको ठाडो, अब पाहाडतिर हिमाली जिल्लाहरूमा यसलाई अलिकति उपयुक्त छैन, तर स्कुटी छ फेरि यो साइकल है।
हो, त्यही नै हो जग्गा के अरे ईश्वरी चौक त्यही हो।
साइकलको कुरामा ई बाइक, यो ई बाइक एकदमै तराईको उसमा जस्तै अब सुर्खेत, नेपालगञ्ज, जुम्ला बजारभित्र पनि मिल्छ फेरि। अब जुन बिचमा बाटोमा लिन ल्यान्ड गर्न गाह्रो हुन्छ गाउँ गाउँ पुग्न, तर बजारभित्र सिजा बजार यताउता गर्न सजिलै सकिन्छ, मजाले बिस्तारै हिँड्ने, एक्सिडेन्ट पनि नहुने। अब बाइकमा छिटो रेस हिँड्छ, एक्सिडेन्ट हुने डर हुन्छ, यसमा रेस पनि त्यति हुँदैन, आनन्द बिस्तारै मजाले गयो। हेर्नुहोस् त, एकदमै हेर्दा पनि चिटिक्क देखिएको छ र सस्तो सुलभ। तपाईँको नेपालको जुन धेरै ठाउँमा पाइन्छ, जुन मैले यो ग्रिन सिटी इबी हेटौँडा जुन भाटभटेनी नजिकै छ। आज जसमा तपाईँ मनहरी, फापरबाडी, अमलेखगञ्ज, बारा, पर्सा, रौतहट कहाँदेखि आउनुहुन्छ, नारायणगढदेखि, काठमाडौँदेखि आउनुहुन्छ भने यहाँ किन्नु होला। हेर्नुहोस् यस्तो दामी छ डिजाइन पनि। ल हेर्नुहोस् त आज दर्शकहरू, यो इबीको एकदमै अहिले जमाना चाइनामा, इन्डियामा, हरेक विकसित देशमा विद्यार्थीहरू पनि यहीबाट पढ्न चाहन्छन्। अब हरेक यसै छ। ल मर्निङमा गर्न जानु पऱ्यो, यताउता गर्नु जानु पऱ्यो, इमर्जेन्सी केसमा काम पऱ्यो, सर हिँड्यो 5 मिनट, अनि मजाले पैसा पनि नलाग्ने, चार्जर थोरै लाग्ने। हजुर जसमा यसको एकदमै महत्त्वपूर्ण विशेषता तपाईँहरूले पनि उपयोग गर्न सक्नुहुनेछ। तपाईँले सम्पर्कको लागि म नम्बर छोडिदिन्छु, नम्बरमा कल गर्न सक्नुहुनेछ। र यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। र तपाईँले विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र केही यो भिडियोप्रति कमी कमजोरी गल्तीहरू छन् भने तपाईँले सल्लाह सुझावका साथ दिन सक्नुहुनेछ। आदरणीय दर्शकहरू, यस इभी अहिले नेपालको एक नम्बरै, अब केही वर्षपछि यो इभी नै हुनेछ। आदरणीय दर्शकहरू, जस्तै पहिला जमाना के थियो भने हामीहरू तेल हालेर लालटिन बाल्थ्यौँ, टुक्की बाल्थ्यौँ। अहिले त्यो छ छैन नि। बाल्नुहोस् भने पनि तपाईँ बाल्न मन पराउनुहुन्न, किन? लाइट छ, मोबाइल चार्जरबाट तपाईँ गरिहाल्नुहुन्छ, सोलरबाट गरिहाल्नुहुन्छ।
नम्बर चाहिँ कुन अरे?
हो, त्यस कारणले अबको दुनियाँ भनेको यो तेल आवाज पनि नआउने, घ्यारघुर पनि हुँदैन, आनन्द शान्त हुन्छ। यसो एसिलेटर बेटर सर हिँडिहाल्छ आफ्नै सुरमा। अब गियरहरू पनि छ, 1 2 3वटा गियर छ, पाइडिल छ, पाइडिल मार्न पनि मिल्ने, अगाडि टक्क सामान राख्न पनि मिल्ने छ। हेर्नुहोस्, ग्यासहरू चामलहरू टक्क सामान राख्न मिल्यो। अब लुकिङ ग्लासहरू पनि छ, ऐना छ, गियरहरू छ, साइड लाइट छ, हेडलाइटहरू सब छ।
नम्बर यो देखाउनु
र पछाडि बस्नुको लागि पनि ठाडो सिट बनाइएको छ।
यो चाहिँ गार्डको हो।
अब मान्छे पछाडि हुत्तिनुको कारण यही सिट नभएर यो सिट टक्कै राखिदिएको छ।
यो चाहिँ गार्ड।
र यो सिटले गर्दा मान्छे पछाडि हुत्तिन पनि सक्दैन। यस्तो दामी छ आज जसमा हेर्नुहोस्। यो तपाईँले जुन ठाउँबाट हुनुहुन्छ अर्डर गर्नुहोला, आजबाट चलाउन सक्नुहुनेछ। आज दर्शकहरू, जाँदा जाँदै यो भिडियोप्रति केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला र लाइक सेयर कमेन्ट गरिदिनु होला र भिडियोलाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु। धन्यवाद।